सो हेलो नमस्ते साथीहरू, आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई। र आज चाहिँ म अहिले मकैबारीबाट भ्लग स्टार्ट गरिरहेको छु र क्यामेरा नजिकै भएको कारणले गर्दाखेरि अलि अनुहार ठुलो देखिरहेको होला, माइन्ड नगरिदिनु होला। र आवाज अलिक कम आउने भएकोले गर्दाखेरि मैले क्यामेरा फर्काइहालेँ है। अब चाहिँ तपाईँहरूले आवाज क्लियर सुन्न सक्नुहुनेछ। पुरा अहिले चाहिँ पानी परिरहेछ, म छाता ओढिरहेको छु, उँभो देख्न सक्नुहुनेछ छाता। अब के हो, छाताको त बुट्टा सुट्टा केही देखिँदैन त हो। म तपाईँहरूलाई बत्ती बालेर देखाइदिन्छु, देख्न सक्नुहुनेछ होइन। छाता ओढेर बसेको छु म। अनि यहाँ कोही खुट्टामा घाउ भएर रगत निस्किएको छ मेरो, देख्न सक्नुहुनेछ। ल्याप्पै गयो नि खुट्टा त मेरो, अस्तिदेखि नै गएको थियो, बिसेक हुन आँटेको थियो। फेरि अहिले यहाँ वस्तुलाई घाँस हाल्नुपर्ने भएर आएको। यो हाम्रो कान्छा मामाको बारी रहेको छ है। यी मकै अलिअलि पाक्ने बेला भएको छ, हरियै छ, छन त ठिक ठिकै छ। अनि उता छ वस्तु चाहिँ उताको कुनामा। अनि यहाँ म पानीमा यहीँ बसिरहेको छु। अब यहाँ मकैबाट कसरी छिरौँ भनेर छिर्ने आइडिया त छ, अलिकति यो क्यामेरामा नि असर पर्ला कि भन्ने डर लागेको छ होइन। टक्क छाता यता छेउपट्टि पाऱ्यो, त्यो छाताले पानी नि झारिदिइहाल्छ होइन, सर्ट सर्ट निस्किन सजिलो हुन्छ। अघि जाँदा माथिबाट गएँ जान चाहिँ, अहिले फेरि यतैबाट जानु पऱ्यो भनेको यही वस्तु सब भिजेर पानीले खत्तम। बर्खा लाग्यो, बर्खा लाग्यो, भिजिसकेँ म पनि, लाफै भइसकेँ। अब देख्न सक्नुहुनेछ यो चाहिँ अलिकति पानी पऱ्यो क्या हो क्यामेरामा। यो कत्रो ठुलो रुख छ गाइजहरू, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो के धारा छ होइन, त्यहाँ चाहिँ त्यहाँबाट यो रुखको अलिकति उँभोपट्टिबाट उम्रिने ठाउँ छ। अनि धान देख्न सक्नुहुनेछ, धान यता रोप्ने बेला हुन आँटिसकेको छ। मकै पाकेपछि यता सब धान रोप्ने हो होइन। पानीले आफ्नो अनुहार देखाउँ भन्दा नि देखाउने मन नलाग्ने बनाएको छ। अलि ठुलो गरेर बोल्नु पर्ला जस्तो छ आवाज। छाता ओढेर हिँड्दा यस्तै हो गाईहरू। अब अलि आवाज लाउड पारेर सुन्नु होला, अनि मात्रै सुन्नुहुनेछ कोही चाहिँ होइन। कोही त अब मैले यसरी फर्काएको बेला त सुन्नुहुन्छ तपाईँहरूले। माइकै किन्नु पर्ला जस्तो छ पानी अब बर्खाभरिलाई चाहिँ। टक्क यता धान रोपिसके, पारी पनि धान रोपिसक्नु भएको छ अरूले आधीले होइन। देवी थान भन्छ यहाँलाई चाहिँ होइन। ऊ माथि पुरा टक्क घेरा बारेर त्यहाँ थान बनाइँदैछ। यहाँनिर चाहिँ नाग सर्वै थियो अरे होइन। यहाँ यो खन्ने बेला पुरै त्यत्रो नागै नाग पुरा होइन, ठुल्ठुला थियो अरे। ऊ त्यहाँनिर ध्यान दिएर हेर्नु होला, नागकै चित्र बनाएको छ। यहाँ दुईवटा ठुलो रुख छ, त्यहाँबाट अहिले त पानी त त्यहाँबाट त गलङलङ निस्किन्छ नि। त्यहाँ म कुनै दिन देखाउँला अरू भ्लगमा। अहिले चाहिँ म धेरै टाइम बसिसकेँ, यो घाउमा रगत आएको आइ गरेर म बसिराखेको एकछिन, त्यहाँबाट हिँडिसकेको छु होइन। यता भर्खर धान पनि रोप्दै थिए आधी मान्छे, ऊ यताबाट जाँदै हुनुहुन्छ छाताबाट आधी भनेर देखिहाल्नुभयो तपाईँहरूले। धान उतापट्टि पानी टक्क लाएर, यहाँ त फेरि गैरी खेत जस्तै हो नि, पुरा एकदम दामी स्पेसियल ठाउँ रहेछ यो चाहिँ। मलाई नि मन परेको ठाउँ चाहिँ यही हो। धान रोपेको भिडियो पनि छिटै नै हाल्नेछु। अब हाम्रो इक्जाम आउन आँटेछ, त्यही भएर भ्लग चाहिँ धेरै टाइम ग्याप रहन्छ मेरो। यस पढाइलाई नि ध्यान दिनु पर्यो, सबसे पहिला त पढाइलाई, त्यसपछि युट्युबलाई दिनु पर्यो।
गाइजहरू हाफ हाफ पर्सेन्ट दिनुपर्छ क्या, टक्क लाएर होइन। अघि म यहाँ माथिबाट चढेको होइन, यहाँ गोरु रहेछ, अनि यताबाट चढेको, त्यो घाउ झन् भर्खर सुकेर बसेको, त्यो अलिकति भेट्ने बित्तिकै त फक्कै गइहाल्छ। यहाँबाट चढेको दामै छ अलिअलि, दामै छ। भर्खर पानी लगेर यहाँ बसेको थियो अघि मान्छेहरू। ऊ धानको बिउ नि त्यहाँ आधी छ, यहाँ भर्खर रोपेका छन्। यो चाहिँ पाखा धान भयो, तलतिर ए तेरिका धानबारी त हेरेको हेरै, हामी हेरेको हेरै, पाराको धानबारी छ नि फेरि यता त सबले धान रोपिसके, तलतिर चाहिँ रोपेको छैन। हाम्रो चाहिँ मकै अलि नपाकेको कारणले गर्दाखेरि अब 18देखि सुरु भन्या हुनुहुन्छ, भनेका छन् होइन। यो सुरुवाल सब भिजिसक्यो मेरो। यो पानी एकछिन रोकिँदैन, छाता ओढ हिँड्नु काम छैन होइन होइन। टक्क लाएर छाता ओढिया छ, हिँडिया छ। पारी प्रीतितिर त झन् केही देखिएकै छैन। प्रीति पनि म छिटै नै जानेवाला छु है। अब भनेपछि हाम्रो इक्जाम 22 गतेदेखि सुरु भएर कति गते भनेपछि त्यस्तै हुन 1 गतेदेखि बिदा छ भनौँ। अनि गएर म 3-4 दिन आफ्नो घरमा बसेर आउनेछु है। मायालुलाई भेटेको भेटैछु। सो गाइज म यता डेलतिर आइसकेँ होइन, टक देख्न सक्नुहुनेछ तपाईँहरूले। यतातिर नि यो ठिक ठिकै रहेको छ कुला चाहिँ। यो पछि चाहिँ यो मुनि मुनि खनेर ल्यायो, यो माथि किन पानी नभएको भन्नु होला। अहिले म तल गएर देखाइदिनेछु। पाइप हालेको छन्, यो मुनि मुनि खनेर पाइप छ होइन, त्यही कारणले गर्दा पहिलाको पानी ट्याङ्की यो थियो क्या हो। यहाँ हेर्न सक्नुहुने के छ त यो। आमामामा भ्यागुता भ्यागुता, ओहो हो हो, भ्यागुताको त यहाँ त अनि बथानै छ त, बच्चा बोकेर बसेको छ एउटाले, उता छ भ्यागुता माछा जस्तो यहाँ त अनि उता माछै माछा छ हो ट्याङ्कीमा त, पौडी खेलेर पुरा भ्यागुता हो गाइज होइन। ट्याङ्कीमा भ्यागुतै भ्यागुता रहेको छ। ऊ यता यो बच्चा बोकेर भए म तपाईँहरूलाई हानेर देखाइदिन्छु। भाइहरूलाई अलिक तर्साइदिउँ म। हल्लेको देख्नुभयो, हिँड्दैन नि त अल्छी खाएको त हिँड त। झारिदिन्छ म एउटालाई पानीमा नगएर यहाँबाट यसरी आचे ल जा। खत्तम खत्तम। यता यहाँ वस्तु बाँध्ने ठाउँ थियो, अहिले वस्तु माथि, त्यही भएर वस्तु छैन। अनि यता धारा थियो, पानी छैन, त्यही भएर धाराबाट मात्रै नि भएन। टक्क लाएर घरमा कोही छैनन्, तालचा ठोकिदिया, बत्ती आइदिया। सो अनि भिडियो चाहिँ इन्ड गरौँ क्या, उता धेरमा किन जानु होइन। टक्क लाएर यस्तो छ बाटो चाहिँ होइन, यहाँ भट्किसकेको हौ फेरि। आलालाला झन्डै लडिदिया। टक्क लाएर देख्न सक्नुहुनेछ यता हाम्रो सामान। भिडियो यतै इन्डिङ गरौँ जस्तो लागिसकेको छ। अनि जति पनि दिदीहरूले हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला आफ्नो भाइ सम्झेर, र जति पनि दाईहरूले हेर्दै हुनुहुन्छ आफ्नो भाइ सम्झेर तपाईँहरूले पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला आफ्नै भाइ सम्झेर है। यस्तै राम्रो राम्रो भिडियो भनेर त के भन्नु, अब ठिक ठिकै भ्लग लिएर आउने कोसिस गर्नेछु, एडिट नि ठिक ठिकै गर्छु। अनि तपाईँहरूलाई पनि केही विज्ञापन गर्न चाहनुहुन्छ भने यो माथि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, म फ्रीमै विज्ञापन गरिदिनेछु है त। ल धन्यवाद, आजको भिडियोबाट बिदा लिन चाहन्छु, बाई।